नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ मार्गदर्शन र स्वागत छ तपाईहरुलाई। र सिधै टपिकमा जाउँ। आज म टपिक के छ कुरा गर्नको लागि भन्दाखेरि चाहिँ कुन बार जन्मिनु भएको मान्छेहरूको चाहिँ नेचर कस्तो हुन्छ, स्वभाव कस्तो हुन्छ, त्यो मान्छेहरूले चाहिँ धन सम्पत्ति कतिको आफ्नो लाइफमा अर्न गर्न सक्छन् र चाहिँ कुन बार जन्मेको मान्छेहरूको चाहिँ कुन ग्रहको प्रभाव त्यो बारमा बढी हुन्छ, त्यो अनुसार चाहिँ हामीले डिटरमाइन गर्ने हो कुराकानीहरू कस्तो हुन्छ के हुन्छ भन्ने कुरा। तर यो बारको आधारमा मात्रै मैले हरेक भिडियो बनाउँदाखेरि केही चाहिँ चिजहरू मैले भनिरहेको हुन्छु र यो भिडियो बनाउँदाखेरि पनि मैले तपाईँहरूलाई केही चिज भन्दैछु। जस्तै कि बारको आधारबाट जुन कुराहरू मैले भन्नेवाला छु तपाईँहरूलाई, त्यसलाई मात्रै कम्प्लिटली यही नै हो भनेर तपाईँहरू ढुक्क भएर नबस्नु होला। किन भन्दाखेरि बार एउटा माइनर चिज हो जसले गर्दाखेरि तपाईँको केही नेचर, केही स्वभाव, केही चिजहरू थाहा हुन्छन्। अरू तपाईँको प्रगति, उन्नति, तपाईँको धन सम्पत्ति कमाउने कुराहरू, तपाईँको कार्यको कुराहरू तपाईँको कर्मले पनि निर्धारण गर्छ र चाहिँ तपाईँको कुण्डली जन्म मितिबाट कुन समयमा कुन सालमा तपाईँले के गर्नुहुन्छ त्यो अनुसार पनि डिटरमाइन गर्छ। यो भनेको बेसिक एनालाइसिस मात्रै हो। ओभरअली जसरी राशिको एनालाइसिस हुन्छ त्यसरी नै बेसिक एनालाइसिस हो। र यो बेसिक एनालाइसिस चाहिँ नर्मली अब मान्छेहरूलाई चाहिँ आफ्नो जन्म मिति थाहा छैन, साल महिना गते थाहा छैन, अथवा चाहिँ जन्मेको चाहिँ कुनै पनि चिजहरू थाहा छैन, सिर्फ जन्मेको चाहिँ बार मात्रै थाहा छ भने चाहिँ जन्मेको बारबाट पनि केही चिजहरू थाहा हुन सक्छ, केही सिम्बोलाइजहरू, केही चिजहरू, ती चिजहरू म तपाईँहरूलाई बताउन गइरहेको हुँ। आइतबारबाट सुरु गरौँ। सन्डे, आइतबार जन्मिनु भएको मान्छेहरूमा चाहिँ Sunday, day of sun, Sunday भनेर भनिन्छ। रविबार, रवि ग्रहको बार होइन, सूर्यबार, सूर्यको बार, सूर्यको प्रभाव राम्रो हुन्छ आइतबार जन्मिने मान्छेमा। र चाहिँ सूर्यको प्रभाव राम्रो हुन्छ भन्न पनि सकिँदैन। फेरि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आइतबार त मान्छेको जन्म भयो, तर कुण्डलीमा सूर्यको किरण नभएको बेलामा अथवा सूर्य कमजोर भएको स्थितिमा जन्मेको छ भने चाहिँ फेरि सूर्य नबलियो हुन पनि सक्छ। त्यही भएर यी कुराहरूमा चाहिँ कन्डिसन लाग्छन्। त्यसैले यी चिजहरूलाई एकदमै बेस लाइनबाट मात्रै बुझ्नु होला तपाईँहरूले। आइतबार जन्मिने मान्छेहरूमा बेसिकल्ली चाहिँ सूर्यको बार भएको कारणले गर्दाखेरि सूर्य राम्रो हुन्छ भन्ने कुरा छ। यो हुँदाखेरि चाहिँ गभर्मेन्ट सेक्टर, गभर्मेन्ट जबहरूतिर यस्तो खालको व्यक्तिहरूले अगाडि बढ्दाखेरि राम्रो। सन्डे जन्मिने मान्छेहरू अलिकति स्ट्रिक्ट स्वभावको हुन्छन्, अलिकति स्ट्रेट फरवर्ड हुन्छन् भन्ने कुरा छ। सन्डे जन्मिने मान्छेहरूमा चाहिँ रिस अलिकति कडा हुनसक्छ भन्ने कुरा छ। यसलाई कन्ट्रोल गर्न चाहिँ सकिन्छ, सूर्यलाई जल चढाएर नि कन्ट्रोल गर्न सकिन्छ। यसको विभिन्न खालको उपायहरू पनि छन्। आइतबार जन्मिने मान्छेहरूलाई चाहिँ स्पेसली स्वदेशमा प्रगति उन्नति गर्दा बढी राम्रो, स्वदेशमा काम गर्दाखेरि बढी राम्रो, बढी प्रगति उन्नतिहरू हुन्छ भन्ने खालको बेसिक कुराहरू छ। धन सम्पत्ति कुरामा जाने हो भने तातो चिजहरू जस्तै कि हिट, फलामसँग सम्बन्धित, आगो, फायरसँग रिलेटेड चिजहरूको व्यापार व्यवसाय गर्दाखेरि चाहिँ बढी राम्रो हुनसक्छ भन्ने कुरा छ। र चाहिँ यो आइतबार जन्मिने व्यक्तिहरूमा चाहिँ यिनीहरूको चाहिँ स्पेसली कस्तो हुन्छ भन्दाखेरि सूर्यको बार भएको कारणले गर्दाखेरि कन्फिडेन्ट लेभल चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अनि भाग्यको बारेमा कुराकानी गर्ने हो भने नर्मली लक अब एभरेज नै हुन्छ, सबैको प्रब्लम छैन। सोमबार जाउँ। सोमबार फेरि चन्द्रमाको बार होइन। सोमबार जन्मिने मान्छेहरूमा चाहिँ चन्द्रमाको प्रभाव रहन्छ भन्ने कुरा छ। सोमबार जन्मिने मान्छेमा चन्द्रमाको प्रभाव धेरै रहन्छ। मन्डेमा जन्मेको छ कोही भने चाहिँ अन्त अलिकति दयालु, अलिकति काइन्ड हार्टेड हुनसक्छ। यो दिनले पार्ने मात्रै बेसिक मात्रै भनिरहेको छु है मैले, बेसिक एनालाइसिस, यो कम्प्लिट होइन, यो बुझ्नु जरुरी छ तपाईँहरूले। चन्द्रमाको प्रभाव कारणले आमाहरू, दिदीबहिनीहरूसँगको मेलमिलाप राम्रो, सबै मान्छेहरूसँग फ्रेङ्कली खुलेर कुरा गर्न सक्ने, सानो चिजले चाहिँ मान्छेलाई धेरै हर्ट गर्न सक्ने, सानो चिजले ठुलो असर पर्न सक्ने, यो खालको प्रोभाबिलिटी हुनसक्छ। अनि चिसोबाट, पानीसँग रिलेटेड चिजहरू, तरल पदार्थको चिजहरूबाट जोगिनुपर्छ, यस्तोले अलिकति इफेक्ट गर्न सक्छ। व्यापार व्यवसाय गर्दाखेरि पनि तरल पदार्थकै चिजको व्यापार व्यवसाय फेरि बढी राम्रो हुनसक्छ सोमबार जन्मेकोहरूलाई भन्ने कुरा छ। मङ्गलबारमा जाउँ। मङ्गलबार जन्मेको मान्छेहरूमा मङ्गलको प्रभाव, किनकि मङ्गल ग्रहको बार मङ्गलबार, day of Mars is called Tuesday. र मङ्गलबार जन्मेको मान्छेहरूमा अलिकति एग्रेसिभनेस, थोरै आफूले भन्ने कुराहरू हुनुपर्ने, नदब्ने, नझुक्ने खालको एउटा नेचर, प्रवृत्ति हुन्छ भन्ने कुरा छ। यो प्रवृत्ति हुनु राम्रो नै हो, यो नदब्ने नझुक्ने प्रवृत्ति हुनु त राम्रो हो, तर सही चिजको लागि नदब्ने नझुक्ने हुन पर्यो। मङ्गलबार जन्मिने मान्छेहरूको अलिकति वैवाहिक जीवनमा सानोतिनो डिस्टर्बेन्सहरू, अलिक कडा स्वभाव भएको कारणले गर्दाखेरि श्रीमान श्रीमतीको बिचमा मेलमिलाप डिस्टर्बेन्स हुन सक्ने सम्भावना हुन्छ। त्यसैले मङ्गलबार माछा मासु नखाने मङ्गलबार जन्मेको मान्छेहरूले यी कुरा पालना गरियो भने चाहिँ कन्ट्रोल हुन्छ भन्ने कुरा छ, कन्ट्रोल गर्न पनि सकिन्छ। मङ्गलबार जन्मिने मान्छेहरूले चाहिँ स्पेसली आफू हेड भएर काम गर्न खोज्छन् भनेर भनेको छ। त्यो भने कुनै पनि बिजनेस होस् अथवा कुनै पनि जबमा होस्, आफू टप लेभलमा बसेर काम गर्न खोज्ने प्रवृत्ति हुन्छ, यो पनि ठिकै हो। बुधबार जाउँ। बुधबार जन्मिने मान्छेहरूमा चाहिँ स्पेसली बुधको प्रभाव, किनकि बुधबार बुध ग्रहको बार, बुधको प्रभाव भएको कारणले गर्दाखेरि बुध ग्रहलाई अलिकति ढिलो ग्रह, बुधबारलाई अलिकति ढिलो बार पनि भनिन्छ। कामहरू टाइममा नभइदिने, अलिकति ढिलाहरू भइदिने, कन्फ्युजन बढी क्रिएट भइराख्ने, माइन्डमा एकदम धेरै कन्फ्युज भइराख्ने, बोलीचाली बाणी चाहिँ एकदमै राम्रो हुने होइन, तर कामहरू चाहिँ इफिसियन्टली हुन नपाउने, ढिला भइदिने, लेट भइदिने अथवा चाहिँ जिगज्याग भइदिने, आफ्नै माइन्डमा कन्फ्युज बढी भइदिने खालको कुराहरू हुनसक्छ। प्रोग्रेस त हुने लाइफमा, तर अलिकति ढिला प्रोग्रेस हुने हुनसक्छ भन्ने कुरा छ। तर बुधबार जन्मेको मान्छेहरूको चाहिँ कम्युनिकेसन स्किल्सहरू चाहिँ एकदमै राम्रो हुन्छ। कम्युनिकेट गरेर कुनै पनि कम्युनिकेटसँग रिलेटेड खालको बिजनेस छ, बोलेर गर्नुपर्ने व्यापार व्यवसाय छ भने यो चाहिँ एकदमै राम्रो हुनसक्छ भन्ने कुरा छ। बिहिबार, बृहस्पतिबार गुरुको बार, यानि कि बृहस्पतिबारमा जन्मेको मान्छेहरूको फ्यामिलीसँगको एउटा कोलाबोरेसन, एउटा पारिवारिक इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो हुन्छ, पारिवारिक स्थिति एकदमै राम्रो हुन्छ भन्ने कुरा छ। र चाहिँ बृहस्पतिबार जन्मिने मान्छेले चाहिँ ज्ञान धेरै लिन्छ अरे, थोरै बोल्ने, ज्ञान धेरै लिने, धेरै सुन्ने, धेरै कम बोल्ने खालको प्रवृत्ति हुनसक्छ भन्ने कुरा छ। बिहिबार जन्मेको मान्छेहरूमा चाहिँ बृहस्पतिको प्रभाव भएको कारणले गर्दाखेरि सबैजनालाई पोजिटिभ सोच्ने, सोसल वर्क, समाजसेवा यो क्षेत्रतिर बढी मान्छेको झुकाव हुनसक्छ। र बृहस्पतिबार बिहिबार जन्मेको मान्छेहरूले चाहिँ स्पेसली चाहिँ स्पिरिचुअलिटीतिर बढी ध्यान दिन सक्छन् भविष्यमा भन्ने कुरा छ। यो बारको बारे एनालाइसिस। शुक्रबार, शुक्रको प्रभाव जुन बारमा हुन्छ त्यो बार शुक्रबार। शुक्रबार जन्मेको मान्छेहरूमा चाहिँ अलिकति पोलिटिक्स, लिगल सब्जेक्टहरू, पोलिटिकल माइन्ड अनि लिगल माइन्ड हुनसक्छ, तर्क वितर्क गर्न सक्ने क्षमता बढी हुनसक्छ। शुक्र ग्रहको बारमा जन्मेको मान्छेहरूले चाहिँ स्पेसली व्यापार व्यवसाय गर्दाखेरि यो खानेकुराहरूको व्यापार व्यवसायहरू बढी राम्रो हुन्छ भन्ने कुरा छ। त्यही भएर यी चिजलाई आधार मानेर अगाडि बढ्न सक्छौँ। शनिबार यानि कि शनि ग्रहको बार, शनिको बार शनिबार, शनि भन्नाले अब शनिबार जन्मेको मान्छेहरूमा एकदमै मुभमेन्ट, एउटा ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट एक ठाउँ, position change, movement change, mind change होइन, यो खालको चेन्जिङवाला फ्रिक्वेन्सी एकदम धेरै हुन्छ शनिबार जन्मिनु भएको मान्छेहरूमा। अनि शनिबार जन्मिनु भएको मान्छेहरूको लागि चाहिँ स्पेसली विदेशको योग चाहिँ बढी राम्रो हुनसक्छ अथवा जन्मस्थानदेखि टाढा बसोबास गर्दाखेरि बढी पोजिटिभ हुनसक्छ भन्ने खालको एउटा बेसिक कन्सेप्ट हो। अनि शनिको प्रभाव भएको कारणले गर्दाखेरि चाहिँ स्पेसली भोलि गएर केही धनको कुरा गर्दाखेरि फलामसँग रिलेटेड चिजहरूको काम कारोबार व्यापार व्यवसाय गर्दाखेरि चाहिँ धन आर्जन राम्रो हुन सक्ने प्रोभाबिलिटी चाहिँ हामीले देख्न सक्छौँ। ओके, आइतबारदेखि लिएर शनिबारसम्म जन्मिनु भएको मान्छेहरूको चाहिँ नेचर कस्तो हुन्छ, कुन प्रवृत्तिको कामहरू गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको एउटा बेसिक स्टडी हो यो। र यसमै कम्प्लिटली भर चाहिँ पर्नु मिल्दैन, किन भन्दाखेरि बारबाट मात्रै हुँदैन। जन्ममिति, जन्मेको साल, महिना, गते, समयबाट कुण्डली बनाएर हेरिने छुट्टै विधि छ, त्यसबाट हुन्छ। त्यसपछि राशिबाट पनि हुने भयो, त्यस पछाडिदेखि लिएर जन्मेको महिनाबाट हुने भयो, तिथिबाट हुने भयो, जन्मेको नक्षत्रबाट हुने भयो, हरेक चिजहरूबाट चाहिँ अनि कुन समयमा हामीले कस्तो खालको कार्य गर्छौँ त्यसमा पनि निर्भर हुने भयो थुप्रै कुराहरू। त्यसको कारणले गर्दाखेरि चाहिँ यी चिजहरू चाहिँ बेसिकल्ली केही थाहा नहुनुभन्दा बेसिकल्ली यी चिजहरू पनि थाहा भयो भने, अब जन्ममिति छैन, केही छैन, यो प्रब्लम छ भने यी चिजहरू थाहा भयो भने हामीले एउटा फ्लोमा अगाडि बढ्न सक्छौँ, एउटा सेलेक्सन गर्न सक्छौँ हामीले काम कुराहरूको भन्ने सिम्पल थटले मात्रै मैले तपाईँहरूलाई यो इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको छु। मलाई लाग्छ तपाईँहरूले यो इन्फर्मेसन्सहरूलाई पालना गर्नुहुन्छ होला, फलो गर्नुहुन्छ होला र अगाडि बढ्नुहुन्छ होला। र thank you very much. मार्गदर्शन हेर्दै गर्नुहोस्, सब्सक्राइब गर्दै गर्नुहोस्, लाइक कमेन्ट गर्दै गर्नुहोस्। Thank you very much. नमस्ते।